हो र? देखाउँदैछ यस्तो यस्तो गरेर।
पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठ हेटौँडाको मानव सेवा आश्रमबाट घर फर्किने भएपछि उनले विवाह गर्ने तयारी पनि रहेको छन् र उनले धरानको भानुचोकमा पनि एउटा घर बनाइसकेको छन्। दर्शक महानुभावहरू, विशेष गरिकन उनलाई चाहिँ भाग्य न्यौपाने, भोजराज थापा र हाम्रो टिम लगायतका धेरै दर्शक महानुभावहरूले उनको घर बनाउनको लागि सहयोग गरेका थियौँ। त्यसो भएको कारणले गर्दा उनको घरमा आज जाने हामीले निधो गरेको छौँ र हामीसँगै भाग्य न्यौपाने टिम र त्यसको साथै चाहिँ जुन राजन श्रेष्ठलाई पनि हामी भेट्न गइरहेको छौँ। दर्शक महानुभावहरू, विशेष गरिकन आज चाहिँ तपाईँको राजन श्रेष्ठको आफ्नै घरमा जाने निधो भएको छन्। त्यसको साथै राजन श्रेष्ठ भने मानव सेवा आश्रम हेटौँडामा केही कामहरू छ उनको र उनले त्यहाँ बस्दाखेरि आफ्ना लुगाहरू भएका र केही कुरा चाहिँ उनले लानुपर्ने भएको छन्। त्यसको साथै राजन श्रेष्ठले मानव सेवा आश्रममा पनि उनलाई आएका डोनेसनका केही पर्सेन्ट चाहिँ मानव सेवा आश्रममा पनि दिने घोषणा गरेको छन्। दर्शक महानुभावहरू, पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले हेटौँडामा कार्यरत भएका एउटै कर्मचारीसँग लगनगाँठो कस्ने पनि भएको छन् र उनले एउटा सानो चिटिक्क परेको घर पनि बनाइसकेको छन्। दर्शक महानुभावहरू, यसको भिडियो मैले माथि नै हालिसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसको साथै आज हामी एकदमै खुसी भएको छौँ। त्यसको साथै मानव सेवाश्रममा पनि हेटौँडामा आइपुगे र त्यहाँ यता चाहिँ चुप लाएर बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। मानव सेवाश्रममा चाहिँ जुन रहेको छ राजन श्रेष्ठ पनि रहेको छ। राजन श्रेष्ठ विशेष गरिकन पछिल्लो समयमा एकदमै सुदृढ र सुध्रिसकेको छन्, सुधार उन्मुख भइसकेको छन् दर्शक महानुभावहरू। र उनले पहिला कोक खान्थ्यो भने अहिले चाहिँ कोकको सट्टा चाहिँ उनले पानी खाने गरेको छन् र पानी लिएर बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। एकदमै उनी चाहिँ धेरै नै परिवर्तन भइसकेको छन् दर्शक महानुभावहरू, धेरै नै उनी पहिलाभन्दा धेरै नै परिवर्तन भइसकेको अवस्था देख्न सक्नुहुन्छ। उनका रूपबाट, फेसबाट पनि तपाईँले सक्नुहुन्छ। यो अत्यन्तै खुसी खबर रहेको छ र मानव सेवाश्रमले पनि विभिन्न कामहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ हेटौँडा मानव सेवाश्रमले। पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठलाई चाहिँ भाग्य न्यौपाने विभिन्न कुराहरू कहानी गर्दै उनलाई चाहिँ जिस्काइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै चाहिँ उनका लागि ठुलो कुरा पनि रहेको छन्। त्यसको साथै अब हामी भाइरल राजन श्रेष्ठलाई गेट खोलेर उनलाई चाहिँ अरू ठाउँमा पनि विभिन्न ठाउँमा पनि लग्ने प्रयास गर्दैछौँ र विशेष गरेर उनलाई चाहिँ घरमा लाने काम पनि भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ। पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठ अब विवाह बन्धनमा पनि बाँधिने भएको छन्। त्यसको साथै विवाह गरिसके भने उनी थाइल्यान्डमा जाने निधो पनि गरिएको छ। दर्शक महानुभावहरू, उनीसँगै धेरै मानिसहरू पनि जोडिनु भएको छ र विशेष गरिकन हेटौँडा र जुन चाहिँ तपाईँको चतराघाटमा, चितवनको चतराघाटको चतरामा रहेका आर्यघाटमा बसिरहेको अवस्था थियो। यानि कि लासमा लिएर आएका लुगाहरू लाएर बस्ने र लासमा लिएर आएका चाहिँ खानेकुरा खाएर बाँच्ने गरेको थियो। त्यो बेला नै 10 देखि 15 जोरसम्मका चाहिँ लुगाहरू लाउनेदेखि लिएर टोपी पनि 6-7वटा टोपी लाउने त्यसरी चाहिँ बसिरहेको र व्यवहारिक अवस्थामा रहेका व्यक्तिलाई हामीले उठाएर लिएर आएको थियौँ। दर्शक महानुभावहरू, यहाँबाट नै तपाईँहरूले पुष्टि हुन्छ र यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो अत्यन्तै एकदमै मार्मिक अवस्था थियो राजन श्रेष्ठको। त्यो अवस्थाबाट मानव सेवाश्रममा चाहिँ लिएर आएको थियौँ र मानव सेवा आश्रममा ल्याइसकेपछि उनको अवस्था एकदमै चाहिँ परिवर्तन भइसकेको छन्। उनी एकदमै खुसी भएको अवस्था पनि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो अत्यन्तै खुसी भएको र खुसीको माहौल भएको छ दर्शक महानुभावहरू। र हेटौँडा मानव सेवाश्रममा यस किसिमका कुराकानी पनि भइरहेको छ र मानव सेवाश्रममा दिनमा पनि धेरै प्रकारका मानिसहरू, धेरै चाहिँ सङ्ख्या मानिसहरू ल्याउने काम पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। आउने जाउने र आवाज जावत भइरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयको एकदमै चाहिँ भाइरल राजन श्रेष्ठले हेटौँडा मानव सेवा आश्रममा बसेको बेलामा पनि उनीसँग धेरै साथीहरू घुलमिल भएको र धेरै साथीहरू भएको पनि उनले स्वीकारेको छ दर्शक महानुभावहरू। र त्यो बोल्ने क्रममा उनले चाहिँ हेटौँडामा कार्यरत भएका कर्मचारी र एउटा कर्मचारीसँग उनी चाहिँ विवाह बन्धनमा बाँधिन खोजेको उनले चाहिँ दर्शाएको छ दर्शक महानुभावहरू। एकअर्काले असाध्यै माया गर्ने भएको कारणले गर्दा उनीहरू अब चाँडै नै विवाह बन्धनमा बाँधिने पनि भएको छ दर्शक महानुभावहरू। हेटौँडा मानव सेवा आश्रममा उनी जस्तै अरू 200 जना भन्दा पनि बढी नै रहेको छ र उनले भने उहाँहरूलाई पनि विभिन्न किसिमको कोकहरू खुवाएको र विभिन्न किसिमको चाहिँ कुराकानी गरेको भन्ने कुरा पनि स्पष्ट पारेको छन् राजन श्रेष्ठले।
राजन श्रेष्ठ एक व्यक्ति मात्र नभइकन यो देशकै चाहिँ एउटा ट्यालेन्टेड व्यक्ति रहेको छ। उनले कक्षा 12 सम्म पढेको र कक्षा 12 सम्म पढ्दा पढ्दै आमा बुबाको व्यवहार र आमा बुबाको व्यवहार नमिलेपछि आमा बुबा छुट्टै छुट्टै तरिकाले आफ्नो काममा लाग्ने र आमा बुबाले आफ्नो जीवन लाइफ चाहिँ चेन्ज गर्ने तरिकाले चाहिँ आमा बुबा चाहिँ छुट्टै छुट्टै चाहिँ गरेर चाहिँ आफू अलगिएपछि चाहिँ यसरी चाहिँ आफ्नो अवस्था भएको भन्ने स्वीकारेको छन्। विशेषतः राजन श्रेष्ठले आफ्नो बुबा र आमालाई एकदमै घृणा गरेको थियो, तर अहिले भने बिस्तारै उनले चाहिँ सुधार्नु भएको छन् र उनले आमा बुबालाई धेरै माया गर्न थालेको छन्। दर्शक महानुभावहरू, यहाँबाट पनि स्पष्ट हुन्छ र हेटौँडा मानव सेवा आश्रममा कार्यरत भएका कर्मचारीहरूसँग पनि उनीको धेरै घुलमिल भएको कुराकानी पनि स्पष्ट पारेको छन्। उनीसँग धेरै माया गर्ने मान्छे पनि छन् र उनले भनेको कुरा पनि हामी सम्झिन्छौँ, हामीले भन्छौँ भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। हेटौँडा मानव सेवा आश्रममा विभिन्न प्रकारका व्यक्तिहरू, विभिन्न किसिमका व्यक्तिहरू पनि आएको छ, तर उनीहरूसँग पनि सङ्गत गरिरहेको अवस्था पनि देख्न सक्नुहुन्छ। पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले यस किसिमका कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। हेटौँडा मानव सेवा आश्रममा भएका गतिविधिका बारेमा पनि उनले स्पष्ट पारेको छन्। त्यसको साथै अब हेटौँडा मानव सेवा आश्रमबाट उनले चाहिँ अरू विभिन्न कामहरू पनि गर्ने भएको छन्। त्यसको साथै र उनले घर पनि बनाइसकेको छन्। घरका चाहिँ धरानको भानुचोकमा चाहिँ एउटा घर बनाइसकेको अवस्था रहेको छन् र भाग्य न्यौपाने, भोजराज थापा र हाम्रो टिम लगायतका चाहिँ धेरै मानिसको शुभचिन्तकहरूको लागि सहयोगबाट उनका लागि एउटा घर बनाइसकेको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। अब बिहे गरिसकेपछि, बिहे र विवाह बन्धनमा बाँधिसकेपछि अब उनले के गर्छन्, के काम गर्छन् भन्ने कुरा पनि उनले भनिरहेको अवस्था देख्न सक्नुहुन्छ। मान्छे एकदमै मिजासिलो र स्पष्ट बोल्ने स्पष्ट वक्ता रहेको छन् भने एकदमै ट्यालेन्टेड पनि रहेको छन्। ट्यालेन्टेड मान्छे यसरी चाहिँ व्यवहारिक अवस्था करिब 2 वर्षसम्म चतराको आर्यघाटमा यसरी बस्न पुग्यो। दर्शक महानुभावहरू, यसैबाट नै हामीले शिक्षा पाउन सकिन्छ कि आफ्नो बालबालिकामा आफ्नो आमा बुबाको चाहिँ डिभोर्स भएपछि, आमा बुबा अलग अलग भएपछि त्यहाँका बुबा आमा र त्यहाँका बालबालिकाको मनस्थिति कस्तो हुन्छ र के हदसम्म जान्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि स्पष्ट भएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ, खुसीको क्षण पनि रहेको छ। दर्शक महानुभावहरू, हामीले यहाँबाट पनि पाउन सक्नुहुन्छ, धेरै कुराहरू पनि थाहा पाउन सक्नुहुन्छ। पछिल्लो समयमा यस किसिमको कुराकानी पनि गर्न सक्नुहुन्छ। पछिल्लो समयमा एकदमै चर्चित भाइरल राजन श्रेष्ठले यस किसिमका कुराकानी गरिरहेको अवस्था छ भने उनका जीवनमा आफूले भोगेका कुराहरू पनि, विभिन्न कुराहरू पनि उनले स्पष्ट रूपमा बोल्दै आएको छ। दर्शक महानुभावहरू, विशेषतः नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै प्रकारका राजन श्रेष्ठहरू जस्तै हुनुहुन्छ। राजन श्रेष्ठले करिब 12 क्लास पढेको, 12 कक्षा पास गरेका मान्छे पनि यस्तो रहेछ र धेरै ट्यालेन्टेड व्यक्ति पनि रहेको छ। दर्शक महानुभावहरू, राजन श्रेष्ठले विगतमा गरेका कामहरू र विगतमा भएका कुराहरू पनि उनले स्पष्ट बोलेको छन्। अहिलेसम्म पनि याद भएको कुरा पनि उनले स्पष्ट रूपमा बोलिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनी जुन चतरा घाटमा बसिरहेको बेलामा, सुतिरहेको बेलामा बाँदरले अति नै दुःख दिएको र त्यसको साथै जङ्गली जनावर बाघ, भालु र त्यसपछि गैँडा समेत आएको छन्। हत्तीले पनि उनलाई धेरै चाहिँ दुःख दिएको उनीले भनिरहेको अवस्था देख्न सक्नुहुन्छ। बाँदर र हत्ती देख्ने बित्तिकै एकदमै तर्सिएको देख्न सक्नुहुन्छ भने उनी पछाडिपट्टि पनि हेरेर एकदमै तर्सिरहेको अवस्था पनि देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो अत्यन्तै चाहिँ डरलाग्दो कुराहरू पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनी राति 12 बजे सुतेको अवस्थामा पनि भूतसँग पनि बोलेको र भूतले नै आफूलाई तानेको भन्ने कुरा किसिमका कुराकानी पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ राजन श्रेष्ठ। पछिल्लो समयको एकदमै चर्चित राजन श्रेष्ठले यस किसिमको कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र हेटौँडाका एक कर्मचारीसँग उनी माया पिरती परेको कारणले त चाँडै नै विवाह बन्धनमा बाँधिने उनको स्पष्ट ध्यान रहेको छ, स्पष्ट कुराकानी पनि भइरहेको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ, खुसीको क्षण पनि रहेको छ। दर्शक महानुभावहरू, र भिडियोले अन्तिमसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। तपाईँले कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामी अर्को एपिसोड राजनका बारेमा अपडेट लिएर आउनेछौँ। हस् त, नमस्ते।